अन्ततः अस्ट्रेलियाको टोम्बा सहरबाट अगस्त 26 देखि बेपत्ता भएकी 26 वर्षीय नेपाली नर्स सम्झना अधिकारी फेला परेकी छन्। उनी बिहान 9:50मा आफ्नै घरबाट हराएकी थिइन्। प्रहरीको सूचना अनुसार केही मेडिकल समस्याहरू उनीमा थियो। उनको नेपाल घर पोखरा रहेको छ भने हाल डार्विनबाट क्विन्सल्यान्डमा बसाइ सरेर गएकी थिइन्। उनी हराए लगत्तै उनका श्रीमान समीर पौडेलले प्रहरीमा खोजीका लागि सूचना दिएका थिए र क्विन्सल्यान्ड पुलिसले आफ्नो फेसबुक पेजबाट खोजीको सुरु गरेको थियो। अन्ततः उनी फेला परेको जानकारी उनका श्रीमानले दिएका छन्। उनका श्रीमान समीर पौडेलले एक घण्टा अगाडि आफ्नी श्रीमती सम्झना फेला परेकी र उनी हाल मसँग ठिक र सुरक्षित छन् भन्ने उनले फेसबुकमा पोस्ट गरेको हामीले देख्न सकिन्छ। उनका श्रीमानले उनी कसरी कहाँ फेला परिन् भनेर विविध जानकारी खुलाउन चाहेनन्।